प्रभातकालीन नमस्ते कार्यक्रममा तपाईलाई स्वागत छ। आज हामी पहिला तिथि, बार, नक्षत्र, योग, करण, आजको साहित मुहूर्त अनि तपाईको दिनचर्या कस्तो छ भनेर तपाईलाई पञ्चाङ्ग अनि 12 राशिफल श्रवण गराउनेछौँ। निरन्तर तपाई हेर्नुहोला अनि तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गर्दै हेर्नुहोला अनि तपाई कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट अवश्यमेव लेख्दै जानुहोला। आज मिति 2081 साल साके 1946 नेपाल सम्मत 1145 कालयुक्त नाम गरेको संवत्सर आज दक्षिणायन हेमन्त ऋतु रहेको छ र आज पुष महिनाको कृष्ण पक्ष र आज विशेष 3 गते बुधबार तदनुसार इस्वी सन् 2024 रहेको छ अनि डिसेम्बर आज 18 तारिक। आजको दिन गोचर अनुसार तृतीय तिथि 13 घटी 8 पला 12 बजेर 5 मिनट उपरान्त चौथी रहनेछ। त्यस्तै गरी आज तिष्य नाम गरेको नक्षत्र रहेको छ 51 घटी 58 पला रात्रि 27 बजेर 36 मिनटसम्म रहेको छ भने ऐन्द्र योग 39 घडी 29 पला अनि आजको दिनमा गोचर अनुसार बवकरण 43 घटी 7 पला आनन्द आदि योगमा आज मातङ्ग योग। आजको दिन गोचर अनुसार सूर्य नाम गरेका ग्रह आजको दिनमा धनु राशिमा चन्द्रमाको गोचर भने आज कर्कट राशिमा प्रवेश गरेका छन्। त्यस्तै गरी मङ्गल ग्रह आज कर्कट राशिमा, बुध ग्रह आज वृश्चिक राशिमा, बृहस्पति नाम गरेका ग्रह आज वृष राशिमा, शुक्र ग्रह आज गोचर अनुसार मकर राशिमा, शनि ग्रह कुम्भ राशिमा, राहु ग्रह आजको दिनमा मीन राशिमा, केतु ग्रह आज गोचर फल अनुसार कन्या राशिमा देखिएका छन्। आजको दिनमानको समय 25 घडी 50 पला रहेको छ भने आज बिहान सूर्योदय 6 बजेर 50 मिनट जाँदा भयो, सूर्यास्त भने 5 बजेर 10 मिनट जाँदा हुने देखिएको छ। आज जन्म हुने बच्चाको राशि कर्कट राशि परेको छ। कर्कट राशिको चन्द्रमा हुँदाखेरि आज चन्द्रमा उत्तर दिशामा रहेको हुँदा चन्द्रमालाई दाहिने वा सम्मुख पारी यात्रा आदि गर्नु ज्योतिषशास्त्र अनुसार शुभ मानिन्छ र आजको दिन शुभ रहेको छ। आज महाराज छत्रसाल धामगमन भनेर पञ्चाङ्गमा उल्लेख छ। धामगमन कृष्ण प्रणामी भनेर पञ्चाङ्गमा आज उल्लेख गरिएको छ। आजको दिन यात्रा सर्वत्र शुभ रहनेछ र आज तपाईको घरमा कसैको जन्म हुँदैछ भने कर्कट राशिमा जन्म हुनेछ। आज जन्म हुने बच्चाको सबै कुरा ठिकठाक देखिन्छ भने भोलि जन्म हुने बच्चालाई भने अश्लेषा नक्षत्रले सङ्केत गरेको छ। अश्लेषामा जन्मियो भने माता पिता एवं धन आदि पिर्ने पनि हुने सङ्केत गरेको छ। अब हामी प्रस्तुत गर्छौँ 12 राशिफल मेष राशिबाट। 12 राशिमध्ये सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको स्वामी ग्रह मङ्गल। मङ्गलका गोचर आज पवित्र रहेको हुँदा कार्यमा कुशलताको योग राम्रो देखिन्छ। धन, मान, सम्मान, प्रतिष्ठा आदिमा वृद्धि हुनेछ र आज मङ्गल एवं चन्द्रमाको योग चौथो परेको हुनाले केही केही काममा झन्झटिलो नयाँ साइत मेष राशिले लिन नमिल्ने आजको राशिमा देखाइएको छ। वृष राशि दैनिकी दिनचर्याबाट लाभ छ। वृष राशिको लागि धैर्य अपनाएर काम गर्न सक्दा धेरै राम्रो। लग्नमा तपाईको राशिमा बृहस्पतिको वास रहेको हुँदा सबैले आशीर्वाद दिने, मान्यजनको सहयोग हुने, अलिअलि दुःख भए तापनि बिस्तारै बिस्तारै समस्याको हल हुँदै जाने वृष राशिलाई देखिन्छ भने शुभ कार्यको लागि लग्न साहित पनि शुभ पर्दै आएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईको दिनचर्यामा शुभ सङ्केत मिलेको छ। ग्रह नक्षत्र बलवान छन्। चन्द्रमा दोस्रो स्थानमा छ, जसको फल हुन्छ इष्टमित्रसँग भेटघाट हुनु, पर पाहुनासँग राम्रो सल्लाह भलाकुसारी गर्न पाउने, अलिकति काममा दौडधुप र औषधि उपचारमा भने सामान्य दौडधुप भए तापनि कामको समाधान भने बिस्तारै हुने देखिएको छ। कर्कट राशि स्वयं चन्द्रमा आफ्नै राशिमा आज शिरमा रहनु भनेको कर्कट राशिको लागि धेरै राम्रो दिन। आजको दिनमा कुनै उत्साहजनक कार्य होला, आफूलाई मनपर्ने मित्रसँग भेट हुनेछ र मिष्ठान्न भोजन, नवीन वस्त्र, अलङ्कार आदि क्रय, कुनै नयाँ ठाउँमा भ्रमण अथवा कुनै पनि समस्याहरूका हल्कासँग समाधान हुन सक्ने दिन परेको छ। सिंह राशि। सिंह राशि हुने तपाईको दैनिकी दिनचर्याबाट लाभ हुनुको साथै यत्र तत्र सर्वत्र आजको दिन लाभ हुनेछ। सिंह राशिको स्वामी ग्रह सूर्यको प्रभाव निरन्तर शुभ हुँदै गएको हुँदा सिंह राशिलाई पनि समय राम्रो आएको छ। पठन पाठनको लागि राम्रो छ। बौद्धिक कार्य, नोकरी, व्यवसायको लागि समेत सिंह राशिको लागि ग्रह नक्षत्रको प्रभाव अनुकूल परेको देखिन्छ। कन्या राशि। कन्या राशिको स्वामी बुध ग्रह आजको योग राम्रै देखिन्छ। चन्द्रमाको गोचरले आजको दिन भने धनमान सम्मान प्रतिष्ठा आदिमा वृद्धि हुने देखिन्छ भने लाभ प्राप्ति हुनेछ। कन्या राशिलाई सदाभन्दा अलिकति ग्रह बिग्रेको छ। तपाईँको राशिमा केतु, जसले गर्दा मनमा नकारात्मक कुराहरू आउनु, कुराहरू खेल्नु, दैनिकी दिनचर्याबाट बाधा अर्चनहरू आउनु र गोचर अनुसार सूर्य ग्रहको योग अलिकति चौथो हुनु, जहाँ आफूले सञ्चित गरेको धन अचानक नष्ट हुनु अथवा धनको क्षति भएको पत्तै नपाउनु, यस्तो खालको सङ्केत कन्या राशिलाई पर्दै आएको छ। तुला राशि। तुला राशिको लागि आजको दिन मान सम्मान कृति प्रतिष्ठा बढ्दै जानेछ। राशिमा कुनै अशुभ ग्रहको असर छैन यतिखेर। तपाईँको सबै शुभ ग्रहको मात्रै प्रतिकूल योग बनेको हुँदा नोकरीको लागि, वैदेशिक रोजगारको लागि, सन्तान सुखको लागि लगायत सर्वत्र शुभ छ। आजको दिन उत्साह, खुसी, उमङ्ग प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रहको योग मङ्गल अलिकति केही निचो राशिमा गएको हुँदा सङ्गतको अलिकति छिटो प्रभाव पर्नेछ। वृश्चिक राशि हुने तपाईँ संयमित अपनाएर काम गर्नुहोला। राशि स्वामी मङ्गल जब निचो र लग्नमा बुधको योग पर्दाखेरि बोलीचालीमा संयमित अपनाउनुहोला। राशिदेखि दोस्रो परेको सूर्य तपाईँको लागि भने धनमा अलिकति क्षति, मनमा अलिकति त्रास र चिन्ताको भय हुन सक्नेछ। नकारात्मक ऊर्जाहरू तपाईँको मनमा धेरै आउनेछ, संयमित ओखती हुनेछ। धनु राशि। धनु राशिलाई साह्रै राम्रो समय आएको छ। कारण मात्रै एउटा हो, सूर्य ग्रह जब धनु राशिमा प्रवेश गर्दछ भने कारक योग बन्दछ, जसले गर्दा धन दौलत सुख, नयाँ काम, विशेष प्रकारका शुभ सन्तान लाभ, वैदेशिक रोजगार, सरकारी नोकरी आदिमा पदोन्नति, प्रमोसन जस्ता कयौँ क्षेत्रमा तपाईँको हात अगाडि आउनेछ। राशि स्वामी बृहस्पतिको प्रभाव भने अलिकति शत्रुको भावमा बसेको हुँदा कसै कसैले तपाईँलाई खेदो गर्न भने छोड्ने छैनन्। मकर राशि। सोचे जस्तै कामहरू सफल हुँदै जानेछ। योजना भने तय रहनेछ, तर काम पूर्ण हुनको लागि अझै पनि केही समय लाग्छ। आजको दिनको चर्चा गर्दा शुक्रको प्रभावले स्त्री प्रसङ्ग, मित्रताको योग, रमाइलो कार्यमा व्यस्त, गीत सङ्गीत, कला नृत्यमा समेत सहभागिता रहने अथवा कुनै पनि क्षेत्रमा रमाइलो कार्यमा दिन व्यतीत हुने देखिन्छ। कसै कसैलाई शुक्र शनिको प्रभावले अलिकति औषधि मूलोमा दौडधुप गर्नुपर्ने सङ्केत भने देखिएको छ। कुम्भ राशि। कुम्भ राशिलाई एउटा साढे साती ग्रह छ। यदि जन्मकुण्डलीमा तपाईँको शनिको प्रभाव खराब छ भने त्यस्ता साथीहरू एकदमै धैर्य अपनाउनुहोला। शनि साढे सातको प्रभाव परेको कारणले मान सम्मानमा आघात हुन सक्छ। कुम्भ राशि तपाईँको लागि उत्साह, उमङ्ग, खुसी रहे तापनि मनमा अलि निराशा र केही केही कामहरूमा हल्का बाधा भने देखिएको छ। तर आजको राशिको प्रभाव राम्रो हो, शुभ छ चन्द्रमा आदिका गोचरले। तर तपाईँदेखि अथवा मीनमा परेको जो राहु छ तपाईँकोबाट धनस्थानमा परेको हुँदा त्यो राहुले सर्वनाशाय राहवे भनेको छ, तसर्थ संयमित ओखती हुनेछ। मीन राशि। राशिको अन्तिम पक्ष मीन। मीन राशिलाई अलिक ग्रहको चटारो सुरु भएको छ, तसर्थ यात्रा गर्दा सावधानी अपनाउनुहोला। मीन राशिको राशिमा यतिखेर साढे सातको चटारो बाह्रौँ अवस्थामा धन सम्पत्ति दौलत खुसीमा अलिकति बाधा आउँछ भने केही वाद विवाद समेत आउन सक्छ। साथै तपाईँको लग्न राशिमा एउटा राहुको प्रभाव परेको हुँदा प्रेत बाधा, नकारात्मक ऊर्जाहरू आउनु, केही केही अलि असहज जस्तो हुनु, अलि असहज जस्तो दिनचर्या रहन सक्ने सङ्केत रहेको हुँदा जन्मकुण्डलीको प्रभावलाई विचार गरी कार्य गर्न सकिनेछ। तपाईँको आज जन्मदिन छ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जसको जन्मदिन छ भगवानको कृपा रहोस्, राष्ट्रदेव भगवान पशुपतिले तपाईँ सबैलाई कल्याण गरून् र तपाईँलाई ह्याप्पी बर्थडे टु you पनि भन्न चाहे र तपाईँको दिन मङ्गलमय व्यतीत रहोस्। थप जानकारीको लागि कमेन्ट गर्नुहोला वा तपाईँ प्रत्यक्ष ओम पोइन्ट ज्योतिष होमस्टेमा तपाईँ थप जानकारी लिन सक्नुहुनेछ। शुभमस्तु।